के तपाईलाई आफ्नो प्रेमी अथवा प्रेमिकाको कुनै पनि किसिमको ट्याटु लगाएको कारणले गर्दा अहिले ब्रेकअप भइसकिसकेपछि त्यसलाई कसरी हटाउने, कसरी मेटाउने भनेर तनाव भइरहेको छ? अथवा तपाईको स्किनमा एज सँगसँगै अथवा चाहिँ यो पल्युसनले गर्दाखेरि अथवा आफ्नो दैनिकीले गर्दाखेरि, कामको व्यस्तताले गर्दाखेरि कुनै पनि किसिमको समस्या जस्तो चाउरीपन, चाया पोतो आएर तनावमा हुनुहुन्छ? अथवा तपाईको फेसमा अथवा शरीरमा मुसा कोठी आएर तपाई तनावमा हुनुहुन्छ, कहाँ गएर हटाउँ भनेर? यदि त्यस्तो छ भनेदेखि अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको लागि एक मात्र एकदमै विश्वासिलो र भरपर्दो गन्तव्य रहेको छ नेपाल चाइना स्किन केयर, जुन रहेको छ आइप्लेक्स महलको थर्ड फ्लोरमा। अब चाहिँ हामी के राख्दैछौँ यहाँ? प्रोटिन हैन, प्रोटिन राख्दैछौँ है।
हल्का त फिल भयो के होला कि जस्तो फिल भएको थियो। पछि के भने अब let's try भनेर मैले ट्राई गरेँ, अनि ट्राई गर्दा राम्रै भयो। एकछिन चाहिँ डर फिल भएको थियो, त्यो सुई घोचेको चाहिँ भयो। पछि यसो हेरेर आफ्नो अनुहार हेरेर पनि त्यो राम्रो लाग्यो होइन। अनि त्यो रिन्कल पनि गइसकेको रहेछ। अनि त्यस्तो साइड इफेक्ट केही पनि भएन कि। सबभन्दा मलाई चाहिँ खुसी लागेको के भने मलाई डर लाग्यो साइड इफेक्ट के हुन्छ कि होइन, कोही कोहीले भन्छ त्यसको चामहरू जान्छ के भन्छ, त्यस्तो केही पनि भएन। अझ मलाई चाहिँ के फिल भयो भने अझ मेरो फेसमा अझै चाम आएको जस्तो छ नि पहिलाको भन्दा पनि। अझ पछि त्यो गर्दै गर्दै चाहिँ आफूलाई फिल हुन्छ नि त, चाम आएको जस्तो त्यो चाहिँ भएको थियो कि। मलाई त राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
ए, अनि उहाँले त फेरि त्यो ग्लो पनि आयो भन्नुभएको थियो, त्यो आउँछ?
ग्लो आउँछ, आउँछ, आउने
आउने नै हो?
आउँछ, त्यो त हर्बल प्रोटिन हो नि त, हाम्रो स्किनलाई चाहिने चिजै हो, त्यही भएर स्किन पनि ग्लोइङ हुन्छ यसले।
नै हो। अब हामीले जुन ठाउँमा लाग्यौँ त्यो त भइ नै हाल्यो, अनि त्यो हालिसकेको ठाउँमा पनि अनि होल फेसको लागि चाहिँ नि ग्लोइनेस चाहिँ आउँछ।
ए ओके।
अरू ठाउँमा चाहिँ मलाई विश्वास त लाग्दैन कि कसैले बोटोक्स पनि भन्छ 5 महिनाको लागि 3 महिनाको लागि पैसा महँगो नि भन्यो होइन। अनि यहाँ आएर चाहिँ के भयो भने पैसा महँगो भयो भने तपाईँलाई चाहिँ 5 वर्षसम्म तपाईँ ढुक्क हुनुहोस् भन्यो। अनि मलाई चाहिँ एउटा let's try भनेर आएको हो। अनि अरू ठाउँमा कहीँ पनि गएन, धेरै ठाउँमा आउनु आइरहेको हुन्छ होइन, यो भयो भने त्यो भनेर आइरहेको हुन्छ। तर पनि मलाई चाहिँ यहीँ आएर चाहिँ गर्दाखेरि चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो, त्यही भएर नै अहिले फर्केर आइराख्नु, फर्केर आइराख्नु।
हजुर, अहिले फेरि फर्केर आएको छु, फेरि त्यो स्टिल फर्केर आएको छु, धेरै राम्रो भएको छ होइन। मान्छेहरूले लुगाको लागि धेरै पैसा खर्च गर्छ होइन, जे कुरा पनि जुत्ता होस्, लुगा होस्, साडी होस्, तर आफ्नो जुन स्किनको लागि चाहिँ एकदम मान्छेले सस्तो सस्तो चिज खोजेर हिँड्छ कि। सबभन्दा हाम्रो नेगेटिभ त्यो हो।
ओके। धेरै चाहिँ कस्तो खालको आउँछ जस्तो काम
धेरै चाहिँ विदेश जाने आउनुहुन्छ।
विदेश जाने धेरै चाहिँ
विदेश जानेहरू आउनुहुन्छ है? ए
हजुर, विदेश जानको लागि।
विदेश जानलाई समस्या हुँदो रहेछ नि त, अनि त्यही मेटाइदिएर अब बेलुका जानु छ भने भर्खर पनि मेटाएर जानुहुन्छ।
ए, त्यो फेरि आउँछ कि आउँदैन?
त्यो पनि हामी चाहिँ लेजरबाट आउँदैन, त्यो चाहिँ नि हामीले पुरै त्यो जरैसम्म निकाल्ने हो, त्यसले असर पनि गर्दैन।
आउँदैन, पर्मानेन्टै जान्छ।
अब कतिपयले त हुन्छ क्यान्सर हुन्छ कि के हुन्छ भन्नुहुन्छ नि, तर त्यो क्यान्सर हुने गरेर पुरा उसमै जाने होइन नि त, डिपमा जाने होइन, माथि माथिको निकालिदिने हो।
हो।
त्यसको जरैसम्म निकालेपछि फेरि निकालेपछि फेरि आउँदैन।
विशेष गरेर चाहिँ कस्तो कस्तोमा चाहिँ लगाउनु भएको छ तपाईँहरूले?
होल फेसमै लगाएको छ। अब मङ्गोलियनहरूको नाक थेप्चो हुन्छ, अब ओठ लिप्सहरू त्यो सानो हुन्छ, त्यसकोमा दुई चिउडो हुन्छ नि, त्यसमा लगाउँछ, रिङ्कलमा, निधारमा, अब होल सबै फेसमा जहाँ रिङ्कल पर्छ त्यहीँ नै लगाउने, बनाउन मिल्यो।
ए, दुईटा चिउँडोलाई एउटा पनि बनाउन सकियो। तपाईँको एज जाँदैछ, बुढेसकाल लागेको आफूलाई महसुस हुँदैछ र यङ देख्न चाहनुहुन्छ भने कहाँ आउने?
हजुर हजुर, नेपाल चाइना स्किन केयरमा आउनु होला, एकदम नामै काफी।
सक्यो, नामै काफी होइन त? Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. के तपाईलाई आफ्नो प्रेमी अथवा प्रेमिकाको कुनै पनि किसिमको ट्याटु लगाएको कारणले गर्दा अहिले ब्रेकअप भइसकिसकेपछि त्यसलाई कसरी हटाउने, कसरी मेटाउने भनेर तनाव भइरहेको छ? अथवा तपाईको स्किनमा एज सँगसँगै अथवा चाहिँ यो पल्युसनले गर्दाखेरि अथवा आफ्नो दैनिकीले गर्दाखेरि, कामको व्यस्तताले गर्दाखेरि कुनै पनि किसिमको समस्या जस्तो चाउरीपन, चाया पोतो आएर तनावमा हुनुहुन्छ? अथवा तपाईको फेसमा अथवा शरीरमा मुसा कोठी आएर तपाई तनावमा हुनुहुन्छ, कहाँ गएर हटाउँ भनेर, यदि त्यस्तो छ भनेदेखि अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको लागि एक मात्र एकदमै विश्वासिलो र भरपर्दो गन्तव्य रहेको छ नेपाल चाइना स्किन केयर, जुन रहेको छ आइप्लेक्स महलको थर्ड फ्लोरमा। हामीले केही समय अगाडि पनि यहाँको इन्टरभ्यू अथवा यहाँको कुराकानीहरू तपाईहरु माझमा राखेको थियौँ, जहाँनिर चाहिँ क्लाइन्टले नै आफैले बोल्नु भएको थियो उहाँको चाउरीपन हटाउँदाखेरिको एक्सपिरियन्स र प्रत्यक्ष तपाईलाई त्यहाँ जे छ त्यो पनि हामीले सम्प्रेषण गरेको थियौँ। आज पनि म तपाईहरुलाई यहाँभित्र कसरी चाहिँ चाउरीपन हटाइछ र त्यो कतिको फेयर हुन्छ हैन भन्ने किसिमका कुराहरू चाहिँ म आज प्रत्यक्ष जे छ त्यही तपाईहरुलाई सम्प्रेषण गर्नको लागि आइपुगेको छु। आज हामी भिडियोमा देखाउँदैछौँ चाउरीपन कसरी हटाइन्छ र यसले कतिको दिगो रूपमा काम गर्छ। हामीसँग 5 वर्ष अगाडि नै चाउरीपन हटाउनको लागि प्रोटिन लगाइसकेको व्यक्ति फेरि अहिले प्रोटिन लगाउनको लागि आउनुभएको छ। उहाँसँगको एक्सपिरियन्स पनि तपाईलाई जस्ताको तस्तै उहाँकै मुखबाट सुनाउनेछौँ र कसरी काम हुन्छ भन्ने कुरा पनि तपाईलाई प्रत्यक्ष देखाउनेछौँ। तपाईले देख्न सक्नुहुन्छ एकदमै जादुमय तरिकाले चुट्कीको भरमा तपाईको चाउरीपन 1 मिनेटभित्रैमा हेर्दा हेर्दै नै गायब हुन्छ। अब बुढ्यौली लाग्यो भनेर तनाव लिएर अथवा मेरो अनुहारमा रिन्कल आयो भनेर तनाव लिने अवस्था छैन है। तपाईले एकपल्ट नेपाल चाइना स्किन केयरमा आएर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। हुन त स्किन केयर गर्ने अथवा चाहिँ स्किनको ट्रिटमेन्ट गर्ने धेरैवटा ठाउँहरू छन् हैन, विभिन्न ठाउँहरूमा स्थानहरूमा अहिले गरिँदै आएको छ। तपाईलाई काहीँ विश्वासिलो लाग्छ भनेर हामीले काहीँ भन्ने ठाउँ पनि रहेन, तर यदि तपाईँ कहाँ जाउँ भनेर अन्यलमा हुनुहुन्छ, अझै पनि तपाईँले सही गन्तव्य भेट्नु भएको छैन भनेदेखि चाहिँ एकपल्ट अवश्य नेपाल चाइना स्किन केयरमा भिजिट गर्न सक्नुहुनेछ। तपाईँको लागि एकदमै उत्तम गन्तव्य रहनेछ नेपाल चाइना स्किन केयर। जसको स्किनमा चाया पोतो डन्डीफोर आएर समस्यामा हुनुहुन्छ त्यसको ट्रिटमेन्टको लागि, होइन म फेसियल गराउँछु, हाइड्रा फेसियल गराउँछु, स्किन केयर गर्छु भन्नको लागि पनि, साथै तपाईँको रिन्कल आएर तनावमा हुनुहुन्छ भने त्यो हटाउनको लागि पनि, मुसा कोठी ट्याटु आएको छ भनेपछि त्यो हटाउनको लागि पनि यहाँ चाहिँ यिनै स्किन केयरसँग सम्बन्धित कुराहरू मात्रै हुन्छन्। यहाँनिर फेरि पार्लरसँग सम्बन्धित चाहिँ कुरा हुँदैन। दर्शकवृन्द, अब म तपाईँलाई ढिला नगरिकन देखाउँदैछु यहाँभित्र कसरी प्रोटिन लगाइन्छ र उहाँको एक्सपिरियन्स पनि तपाईँलाई म सुनाउनेछु। दर्शकवृन्द, तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले हामी नेपाल चाइना स्किन केयरमा चाहिँ यो जुन तपाईँको रिन्कल हुन्छ अथवा यो खोबिल्टाहरू हुन्छ यसलाई चाहिँ फिल गर्नको लागि यहाँनिर आउनु भएको छ। हुन त यहाँ उहाँको पहिला पनि गरेको र 5 वर्ष पछाडि पहिलाको पनि तपाईँलाई हामीले यो देखाउँदैछौँ। पहिला गर्नुभन्दा अगाडि यस्तो थियो र गरिसकिसकेपछिको यतापट्टिको तपाईँले फोटो देख्न सक्नुहुन्छ। यस्तो केही नदेखिने अवस्था भइसकिसकेको थियो। अहिले 5 वर्षसम्म उहाँलाई ढुक्क भयो, केही गर्नु परेन। अब यहाँ मेरो रिन्कल छ अथवा चाहिँ यहाँनिर यस्तो छ भनेर उहाँले टेन्सन लिनु परेन। अब अहिले पनि पहिलाको तुलनामा त्यति धेरै त देखिँदैन, तर पनि हाँस्दाखेरि अथवा लाइक केही गर्दा निधार खुम्च्याउँदाखेरि चाहिँ यतिकोसम्म देखिन्छ। तपाईँले देखिराख्नु भएको छ यो 5 वर्ष अगाडि यो फिल गरेको, अहिले फेरि यो 5 वर्ष पछाडि उहाँले फेरि रि गर्नको लागि आउनु भएको छ। उहाँको एक्सपिरियन्स पनि लिने हामी कोसिस गर्नेछौँ, कस्तो भयो होइन, उहाँबाटै फिडब्याक लिने कोसिस गर्नेछौँ। र अहिले चाहिँ हामी यसलाई फिल गरिसकेपछि अब यो अहिलेको यतिको खोबिल्टा छ भनेपछि फिल गरिसकेपछि कस्तो हुन्छ त्यो पनि हामी हेर्नेछौँ। अहिले अब चाहिँ हामी कामतिरै लागौँ।
हुन्छ नि।
अब चाहिँ हामी के राख्दैछौँ यहाँ, प्रोटिन होइन, प्रोटिन राख्दैछौँ है। ओके, दुखेको छ दाइ?
छैन।
यो चाहिँ बिस्तारै फिल गर्नुपर्छ हो त्यसमा। ओके, दर्शकबिन, अब तपाईले देख्न सक्नुहुन्छ फाइनल रिजल्ट यो विदिन 2 मिनट्समा है। यसको लागि कुनै धेरै समय पनि लागेको छैन र पेन पनि भएको छैन भनेर खुद दाइले नै भनिराख्नु भएको छ। अब अघि खोबिल्डा थियो, तपाईले देखिसक्नु भएको छ अगाडिको भिडियोमा। अब हेर्नुस् है यसको रिजल्ट एकैछिनमा 2 मिनटमा यो जादुमय तरिकाले उहाँको फेसमा आएको परिवर्तन अथवा त्यो खोबिल्डामा आएको परिवर्तन तपाईलाई हामी जस्ताको तस्तै देखाउँदैछौँ। ल सर देखाइदिनुहोस्। वाह, तपाईले देख्न सक्नुहुन्छ यहाँ काहीँ केही पनि छैन। अब कतिलाई चाहिँ फेक लाग्ला हैन, यो चाहिँ एडिट गरिएको हो भन्ने लाग्ला। हामी प्रत्यक्ष यहाँ तपाईहरुलाई प्रत्यक्ष देखाइराखेको छौँ र त्यति मात्रै नभएर अब दाइलाई म अलिकति उठ्नको लागि पनि अनुरोध गर्दै उहाँबाट फिडब्याक पनि लिनेछु, किनभने उहाँले योभन्दा 5 वर्ष अगाडि पनि गराएर त्यो चित्त बुझेर नै फेरि अहिले 5 वर्ष पछाडि रि गर्नको लागि चाहिँ उहाँ आउनुभएको छ, प्रोटिन लगाउनको लागि आउनुभएको छ। उहाँको फिडब्याक कस्तो रह्यो त्यो पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। दाइ तपाईँलाई कम्फर्टेबल छ?
एकदम
ल ठिक छ, ल थोरै उठिदिनुहोस् त। दाइ कस्तो फिल भइरहेछ अहिले?
एकदम राम्रो लागिरहेछ।
यता यता फिर्किएर थोरै खुम्चाइदिनुहोस् त।
हजुर
निधार छैन है, खुम्च्याउँदा पनि केही पनि छैन होइन?
छैन, हजुर के पनि भएको छैन, त्यस्तो केही फिल भएको छैन।
दुखिरहेछ? केही पनि भएको छैन।
5 वर्ष अगाडि मैले त्यो गर्नु गरिसकेको थियो, त्यो बेला पनि पुरा। अहिले अनि पछि हुन हुन अलिअलि मेल्ट हुने गएपछि चाहिँ अनि पछि खुम्चेर बल्ल त्यसो भएको भएर अनि रिफिलको लागि चाहिँ आएको।
फेरि यसको आयु पनि 5 वर्षै हो नि त होइन? जुन कुरा त तपाईँलाई अगाडि पनि इन्फर्मेसन दिनुभएको थियो होला यहाँको सिस्टरहरूले।
हजुर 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 हो हजुर।
सुरुमा तपाईँलाई यस्तै 5 वर्षसम्मै यसरी यस्तो राम्रो रिजल्ट दिन्छ भन्ने लागेको थियो सुरुमा गर्नुभन्दा अगाडि? किनभने अब प्रोटिन भन्ने बित्तिकै के कस्तो भोलि असर पार्ला स्किनमा भन्ने कुरा दुनियाँ कुराहरू आइरहेको हुन्छ होइन?
सुरुमा हजुर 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 हजुर
सो आफ्नो स्किनको कुरा छ, तीमाथि फेसको कुरा छ, तपाईँलाई पनि डर त लागेको थियो होला नि त्यो बेलामा होइन?
होइन, पहिला चाहिँ मलाई एकदम त्यस्तो हल्का चाहिँ फिल भएको थियो, के होला कि जस्तो फिल भएको थियो। पछि के भने अब let's try भनेर मैले ट्राई गरेँ, अनि ट्राई गर्दा राम्रै भयो। एकछिन चाहिँ डर फिल भएको थियो, त्यो सुई घोचेको चाहिँ भयो। पछि यसो हेरेर आफ्नो अनुहार हेरेर पनि त्यो राम्रो लाग्यो होइन। अनि त्यो रिन्कल पनि गइसकेको रहेछ। अनि त्यस्तो साइड इफेक्ट केही पनि भएन कि। सबभन्दा मलाई चाहिँ खुसी लागेको के भने मलाई डर लाग्यो साइड इफेक्ट के हुन्छ कि, अनि कोही कोहीले भन्छ त्यसको चामहरू जान्छ के भन्छ, त्यस्तो केही पनि भएन।
हो।
अनि त्यो भएर अहिले 5 वर्षपछि फेरि मेरो अलिकति यो घटेको भएर पछि फेरि म रिफिलको लागि आएको हो।
ए ओके, तपाईँलाई जस्तो यो लगाइसकेपछि अब अहिले पो तत्काल केही पनि देखेको छैन, तपाईँ 5 वर्षभित्रमा चाहिँ यो तपाईँले जुन प्रोटिन लगाउनु भएको छ तपाईँको रिङ्कलमा होइन, त्यहाँनिर केही असर पर्ने अथवा स्किनमा अरू केही समस्याहरू आउने अथवा त्यहाँभित्र दुख्ने अथवा छुँदाखेरि केही गर्ने जे छ त्यही कुरा क्लियरली बोलिदिनुहोस् है।
हजुर के पनि छैन, के पनि छैन। एकदम मलाई खुसी लाग्यो। अझ मलाई चाहिँ के फिल भयो भने अझ मेरो फेसमा अझै चाम आएको जस्तो छ नि पहिलाको भन्दा पनि।
ओ
अझ पछि त्यो गर्दै गर्दै चाहिँ आफूलाई फिल हुन्छ नि त, चाम आएको जस्तो त्यो चाहिँ भएको थियो कि। मलाई त राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
ए यहाँ लगाएको प्रोटिनले तपाईँको अरू अनुहारमा पनि त्यो
हजुर हजुर अलिकति ग्लो आज फिल भयो है मलाई चाहिँ।
ओके
भने मान्छेले भन्नु भन्ने तैँले के लागेको थियो भनेर सोध्नु सोध्थ्यो कि।
भनेपछि यो एकदम पोजिटिभ छ।
एकदम पोजिटिभ छ, यसमा केही टेन्सन छैन, ढुक्कसँग आउनुभयो हुन्छ, लाउनु भयो हुन्छ।
यो तपाईँलाई कसैले सिकाएर भन्न लगाएर त गरे होइन नि होइन?
कसैले सिकाएको केही पनि होइन।
तपाईँ आफैमा बिजनेसम्यान हुनुहुन्छ होइन?
म आफै बिजनेसम्यान हो, म बिजनेस गरेको यत्रो वर्ष भइसकेको छ होइन। अनि त्यो भएर पनि म त अनि ढुक्कले आएको हो होइन।
अब यस्तो लाइक रिङ्कलहरू भर्ने अथवा फुर्ने भनेर विभिन्न अहिले ठाउँमा सञ्चालन हुँदै आइरहेको छ होइन?
हजुर
जहाँ पाए त्यहीँ विश्वास गरिने आधारहरू पनि कमै होला, कतिको फेरि समस्याहरू आइरहेको पनि हामीले पाइरहेको छौँ होइन?
हजुर
सो जुन यो नेपाल चाइनासँगको एक्सपिरियन्स तपाईँको सर्टकटमा बताइदिनुहोस् न।
मलाई चाहिँ अब अरू ठाउँमा चाहिँ मलाई विश्वास त लाग्दैन कि कसैले बोटोक्स पनि भन्छ, 5 महिनाको लागि 3 महिनाको लागि पैसा महँगो नि भन्यो होइन। अनि यहाँ आएर चाहिँ के भयो भने पैसा महँगो भयो भने तपाईँलाई चाहिँ 5 वर्षसम्म तपाईँ ढुक्क हुनुहोस् भन्यो। अनि मलाई चाहिँ एउटा let's try भनेर आएको हो। अनि अरू ठाउँमा कहीँ पनि गएन, धेरै ठाउँमा आउनु आइरहेको हुन्छ होइन, यो भनेर त्यो भनेर आइरहेको हुन्छ। तर पनि मलाई चाहिँ यहीँ आएर चाहिँ गर्दाखेरि चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो, त्यही भएर नै अहिले फर्केर आइराख्नु फर्केर
हजुर अहिले फेरि फर्केर आएको छु, फेरि त्यो स्टिल फर्केर आएको छु, धेरै राम्रो भएको छ होइन। अब पनि हेरौँ।
यो 5 वर्षसम्म तपाईँलाई झन् ग्लो आएको जस्तो चाहिँ भयो, त्यस्तो असरहरू केही पनि आएन होइन?
जाउँ जाउँ। हजुर हजुर असर के पनि छैन असर। मैले अरूलाई पनि भन्छु, साथीहरूले पनि मैले रिकमेन्ड, धेरैलाई रिकमेन्ड पनि गरेको छु होइन। जानु त्यहाँ नेपाल चाइनिज सिन्कोमा जाउने मैले भनेको छु। कतिजना आएको आएको छैन बहिनी है, आएको छ नि,
ओके
आएको छ कि। अनि दुई तिनजना आएको थियो, कोही कोही आएर सोध्नु जाने, कोही अब आउँछु भन्ने भन्छन् होइन।
हजुर
तर प्राइस पनि रिजनेबलै छ। अब 5 वर्षमा के गर्नु परेपछि त प्राइस त खास यति त भनेको रिजनेबल लाग्छ मलाई, रिजनेबल लाग्यो मलाई।
त्यही ओके। के भन्न चाहनुहुन्छ जसले चाहिँ अब अहिले त आफ्नो फेसको सुन्दरतालाई जोगाएर राख्नको लागि मान्छेले अनेक किसिमको व्यवहारहरू अथवा ट्रिटमेन्टहरू गरिराख्नु भएको छ, जुन दिगो पनि छैन।
हजुर
तपाईँले भने जस्तै कति त्यसको साइड इफेक्ट आएर झन् धेरै प्रब्लममा पर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, कतिले बुझेर कतिले नबुझेर पनि त्यस्तो समस्या उहाँहरू फसिराख्नु भएको छ।
हजुर हजुर
जो चाहिँ रिङ्कलसँग सम्बन्धित व्यक्ति, तपाईँ रिङ्कलकै ट्रिटमेन्ट गराएको भएर हुन त यहाँ कोठीको पनि निको हुन्छ होइन, कोठी पनि उहाँहरूले चाहिँ हटाइदिनुहुन्छ।
हजुर हजुर हजुर
साथै अब फेसियलहरू छ, एउटा स्किन केयरसँग सम्बन्धित कुराहरू त यहाँनिर फेसिलिटीहरू पाउनुहुन्छ।
हजुर
तर तपाईँको चाहिँ यो रिङ्कलसँगको एक्सपिरियन्सलाई चाहिँ मैले लिएर भन्न खोजेको, जो रिङ्कलबाट चाहिँ ग्रसित हुनुहुन्छ अथवा रिङ्कल फेसमा आएर चाहिँ एज सँगसँगै होइन त्यो तनावमा हुनुहुन्छ, कतिको फेरि त्यो जेनेटिक पनि हुन्छ होइन, अलिकति धेरै नै आउने त्यस्तो पनि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हो। म चाहिँ के भन्न चाहन्छु भने मान्छेहरूले लुगाको लागि धेरै पैसा खर्च गर्छ होइन, जे कुरा पनि जुत्ता होस्, लुगा होस्, साडी होस्, तर आफ्नो जुन स्किनको लागि चाहिँ एकदम मान्छेले सस्तो सस्तो चिज खोजेर हिँड्छ कि सबभन्दा हाम्रो नेगेटिभ त्यो त्यो चिज।
ओके।
अब के अलिकति प्यान्ट राम्रो लगाएपछि, प्यान्ट त्यस्तो महँगो चिज लगाएपछि आफ्नो स्किन त सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो नि त, त्यसको लागि अलिकति राम्रो ठाउँमा गएर किन नगर्नु होइन, त्यो चिज चेक गर्नुहोस् कि एकचोटि। मान्छे चाहिँ पाउडर खोज्छ, सस्तो खालको पाउडर खोज्दै हिँड्छ होइन, त्यो अब न जेन्युन हुन्छ कि हुँदैन थाहै छैन, ए सस्तो भयो भने पुग्यो, मेकअप दल्यो सक्यो।
हो हो हो।
यो रिङ्कललाई जे होस्, अब रिङ्कललाई चाहिँ तपाईँ के भन्छ नि अलिकति पोतो लाएर त्यो जस छोप्नु खोज्छ होइन, तर के भने यस्तो ठाउँमा अब तपाईँको यो त नेचुरल भयो नि।
ओके, अब तपाईँ त्यो कस्तो छोरी मान्छे हुनुपर्ने, छोरी मान्छेले दिने एडभाइस तपाईँले दिइराख्नु भएको छ होइन?
हजुर होइन,
त पहिलादेखि स्किन केयर चाहिँ एकदमै गर्नुहुन्थ्यो दाइ कि कस्तो?
म स्किन केयर म खासै त्यस्तो के मेरो साथी नै छ होइन, अब पहिलेदेखि यहाँ आउँथ्यो होइन, तर मलाई मान्छेहरूले गरेको जस स्किन केयर गरेर ट्रिटमेन्ट गर्दाखेरि मलाई राम्रो लाग्थ्यो। अनि प्रायः मेरो पसलमा पनि आउन म भन्छु कि तपाईँ साडी यत्रो महँगो किन्नुहुन्छ होइन, तपाईँ 10,000 जना साडी लाउनुहुन्छ, 15,000 जाने तपाईँको भनौँ न जुत्तै भनौँ न ब्यागै भनौँ किन्नुहुन्छ, तपाईँ आफ्नो फेसको लागि चाहिँ तपाईँ किन यति हेलचेक्राइ गर्नुहुन्छ? म प्रायः भन्छु कि कस्टमरै कोही चिन्ने कस्टमर हुन्छ नि, भन्छु जानु यहाँ मेरो साथीको छ नेपाल चाइना स्किन केयर यस्तो राम्रो गरिन्छ, उसको फेसियल हेरेर फेसियलदेखि लिएर तपाईँको रिङ्कल सबै इच एन्ड एभ्रिथिङ होइन, त्यहाँ जानु भन्छ नि प्रायः, अनि हाँस्छ कि। अनि त्यो चिज चाहिँ अब नबुझेर गरेको हो कि के गरेको त्यो चाहिँ म जान्दिनँ, तर प्रायः म चाहिँ भनिरहेको हुन्छु साथीहरूलाई पनि।
भनेपछि तपाईँको चोइसमा चाहिँ जसरी हामीले ड्रेसअपहरूमा पैसाहरू खर्च गरिराखेको हुन्छौँ होइन, समय मनी खर्च गरिराखेको हुन्छौँ, त्यसरी नै आफ्नो स्किनको चाहिँ एकदमै केयर गर्नुपर्छ जस्तो लाग्छ होइन?
हजुर पैसा लाग्छ हजुर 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 स्किन हजुर स्किन हजुर हजुर के गर्नुपर्छ नि हजुर हजुर मलाई चाहिँ त्यही लाग्छ हजुर हजुर त्यहाँनिर म त दिन्छु अनि हजुर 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 हुन्छ हुन्छ हजुर
कस्तो राम्रो कुरा। नर्मल्ली छोरा मान्छेले चाहिँ विशेष गरेर यस्तो कुरामा ध्यान दिएको देखिँदैन क्या होइन? न छोरी मान्छे त त्यो पहिल्यैदेखि नै होइन लिपस्टिक पाउडर लगाउने अलि राम्रै हुनुपर्ने त्यो नेचुरल्ली नै दिइराखेको हुन्छ। छोरा मान्छेले चाहिँ अहिले पछिल्लो समय त उहाँहरूले पनि एकदमै आफ्नो केयर गरिराख्नु भएको छ, तर अझै पनि कतिले चाहिँ हामी त छोरा मान्छे हो केही लाउनु पर्दैन, इभन सनस्क्रिनधरि नलगाइकन हिँडिराख्नु भएको हुन्छ होइन?
हजुर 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 हजुर
सो तपाईँलाई चाहिँ यो पहिल्यैदेखि नै यस्तो गर्न मन लाग्थ्यो, मतलब स्किन केयर गर्न मन लाग्थ्यो
मलाई हजुर मलाई चाहिँ कस्तो हो भने अब आफ्नो त्यो यङ टाइममा त तपाईँको अब जस्तो पनि चार्मिङ भइहाल्छ भयो, अब अलिकति जब 30 क्रस भयो बुढेको अवस्था आफ्नो स्किनको अलि आफै केयर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
एज हुँदै?
किनभने एक त अब बुढेसकाल लाग्ने गएपछि जे पनि भइहाल्छ त्यो आफूले अलिकति स्किनलाई अलिकति ध्यान दिएर हामीले केयर गऱ्यो भने चाहिँ अलिकति बुढेसकाल हुने अलिक कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। त्यसको लागि चाहिँ तपाईँको एज जाँदैछ, बुढेसकाल लागेको आफूलाई महसुस हुँदैछ र यङ देख्न चाहनुहुन्छ भने कहाँ आउने?
हजुर हजुर नेपाल चाइना स्किन केयरमा आउनु होला, एकदम नामै काफी।
सक्यो, नामै काफी होइन त? ओके दाइ, हुन्छ, तपाईँको एक्सपिरियन्स बताइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन?
हजुर हजुर
जे छ तपाईँले आफ्नो रिभ्यू दिनुभयो, पक्कै पनि तपाईँले आफूले फिल गरेकै कुरा भन्नुभयो होइन?
हजुर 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 यहाँलाई धन्यवाद छ।
सो अब अरूले पनि कसैलाई चाहिँ तपाईँको रिङ्कल हटाउनु छ अथवा चाहिँ तपाईँको कोठी हटाउनु पर्ने छ होइन, अथवा फेसमा चाया पोतो डन्डीफोर आएर समस्यामा हुनुहुन्छ भनेदेखि पनि नेपाल चाइना स्किन केयरलाई सम्झिन सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँको ट्रिटमेन्ट भन्दा पनि स्किन केयर हुन्छ।
हजुर हजुर
यो कुरा चाहिँ बुझ्नु होला तपाईँले। ट्रिटमेन्ट भनेको चाहिँ मेबी त्यहाँ औषधिहरू पनि प्रयोग हुनसक्छ अथवा चाहिँ केमिकल पनि प्रयोग हुनसक्छ, तर यहाँ चाहिँ टोटल्ली हर्बल प्रोडक्टहरूबाट तपाईँको स्किन केयर गरेर, त्यो पनि टाइप्स अफ ट्रिटमेन्ट त ट्रिटमेन्ट नै हो, तर एकदमै हर्बल प्रडक्टहरूबाट चाहिँ तपाईँले आफ्नो स्किन केयर गराउन सक्नुहुनेछ। फेसियल, हाइड्रा फेसियल होइन, नर्मल फेसियलदेखि लिएर तपाईँको स्किनको त्यो हुन्छ नि प्रब्लम अनुसारको तपाईँले फेसियल पनि पाउनुहुनेछ। र स्पेसल्ली जसलाई चाहिँ रिङ्कल आएर तनावमा हुनुहुन्छ, अब हुन्छ नि कहाँ जाने के गर्ने, विश्वासिलो हुँदैन होला, भोलि गएर झन् असर पर्ला भनेर दुविधामा हुनुहुन्छ भनेदेखि चाहिँ मैले पनि भन्दैछु ढुक्क भएर नेपाल चाइना स्किन केयरमा आउनुहोस्, किनभने उहाँहरूले प्रोटिन फिल गरिदिने हो र त्यसले केही पनि असर गर्दैन, उल्टै ग्लो आउँछ भनेर त उहाँले आफ्नो एक्सपिरियन्स पनि बताइसक्नु भएको छ। तपाईँहरू आएर मजाले बुझेर तपाईँले चाहिँ सर्भिस लिन सक्नुहुन्छ। अब बुढेसकाल लाग्यो भनेर टेन्सन लिने जमाना छैन है, यहाँनिर सबै थोकको यहाँ उपाय सकिसक्यो, तपाईँले बस छान्न चिन्न सक्नु पर्यो हैन त।
छैन हजुर हो
अब यसको बारेमा अलिकति बताइदिनु हुनको लागि म यहाँ दुईजना सिस्टरहरू हुनुहुन्छ हैन, सो उहाँहरूलाई पनि म बोलाउँछु, तपाईँ पनि यहीँ बस्नु न।
हजुर हजुर, ए हस् हस्, ओके।
म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
ओके, दाइलाई त अगाडि स्वागत गरिरहेको थिएँ, त्यही भएर मैले तपाईँलाई चाहिँ उ गरेको।
हजुर, म पनि फेरि नमस्ते गर्छु नि।
ओके, जस्तो उहाँको 5 वर्षको एक्सपिरियन्स तपाईँहरूदेखि बाहेक पनि मैले पर्सनली सोधेँ क्या उहाँलाई होइन, र तपाईँहरूसँगै हुँदाखेरि चाहिँ उहाँले झुटो खालको कुरा बोल्नुहुन्छ कि भनेर तपाईँहरूलाई साइडमा राखेर मैले उहाँसँग पर्सनल्ली लाइक सुझाव दिँदाखेरि पनि उहाँले तपाईँले जस्तो खालको कुरा हामीसँग पहिला पनि गर्नुभएको थियो त्यस्तै नै खालको फिडब्याक दिनुभयो, मलाई एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर हजुर,
यो भनेको तपाईँहरूको सफलता हो। अब अलिकति यो प्रोटिनको बारेमा थोरै बताइदिनुहोस् न, तपाईँले यो कसरी लगाउनुहुन्छ अनि यसको असरहरू केही छ कि छैन होइन। हुन त अगाडि पनि तपाईँले भनिसक्नु भएको छ र उहाँले पनि भनिसक्नु भएको छ, तर तपाईँहरूले पनि उहाँले सबै कुरा राम्रो भयो भनिराख्दा पनि फेरि कतिलाई चाहिँ फेरि कसै कसैलाई चाहिँ फेरि प्रब्लम आउने हो कि त्यस्तो समस्या छ कि छैन यो प्रोटिन लगाउँदाखेरि चाहिँ?
त्यस्तो केही पनि छैन। त्यो चाहिँ नि समस्या कसैलाई पनि हुँदैन। जुन अब हामीले त्यो फाइनल लाइन हुन्छ नि, त्यो लाइन लाइनमा पुरिदिने हो। अब साइड इफेक्ट केही पनि हुँदैन।
अनि उहाँले त फेरि त्यो ग्लो पनि आयो भन्नुभएको थियो, त्यो आउँछ, आउने नै हो?
ग्लो आउँछ आउँछ, आउने नै हो।
आउँछ, त्यो हर्बल प्रोटिन हो नि त, हाम्रो स्किनलाई चाहिने चिजै हो, त्यही भएर स्किन पनि ग्लोइङ हुन्छ यसले।
अब हामीले जुन ठाउँमा लाग्यौँ त्यो त भइ नै हाल्यो, अनि त्यो हालिसकेको ठाउँमा पनि अनि होल फेसको लागि चाहिँ नि ग्लोइनेस चाहिँ आउँछ, एकदमै चार्मिङ हुन्छ।
ए ओके, ए ए है,
प्रोटिन हालिसकेपछि 5 वर्षसम्म त्यो प्रोटिन नजाउन्जेलसम्म नै ग्लो आइरहन्छ।
5 वर्षमा चाहिँ फेरि आएर रिफिल गर्नु पर्यो होइन?
हजुर। अब कसै कसैको स्किन अनुसार हुन्छ, कसैको 5 वर्षमै जान्छ, कसैको 6-7 वर्षसम्म पनि गएको हुँदैन। अब एकजना दाइको त 10 वर्षसम्म पनि गएको छैन। अब त्यो चाहिँ आफ्नै स्किन अनुसार हुन्छ।
ए एकपल्ट लगाएपछि 10 वर्षलाई ढुक्क।
कसै कसैको स्किन अनुसार,
ढुक्क भन्न त मिल्दैन, अब त्यो चाहिँ स्किन अनुसार।
तर त्यो उहाँहरूलाई चाहिँ त्यस्तो भयो होइन त?
हजुर हजुर हजुर, स्किन अनुसार हो।
कोही कोहीको बस्छ।
अब कसैको फेरि 4 वर्षदेखि पनि लगाउनु पर्ने हुन्छ। अब हामीले दिने ग्यारेन्टी चाहिँ 5 वर्ष हो।
हो, 5 वर्षको है।
हजुर,
अब मैले अलिकति जोड्न खोजेको स्किन भन्ने बित्तिकै एकदमै सेन्सिटिभ, तीमाथि प्रत्यक्ष डाइरेक्ट देखिने पार्ट भयो र दाइले भने जस्तै अब सबैजनाले अरूतिर मात्रै खर्च गर्ने, कोही फुडी हुन्छ खानालाई मात्रै बढी खर्च गरिरहेको हुन्छ, कोही ड्रेसअपमा सोकिन, कोही जुत्तामा ब्यागमा, स्पेसली छोरी मान्छेहरूको झनै महँगो महँगो त्यो प्रोडक्टहरू किनिरहेको हुन्छ होइन। सो त्योभन्दा पनि बढी चाहिँ आफ्नो स्किनलाई केयर गर्नुपर्छ, जुन कुरा डाइरेक्ट देखिन्छ भन्ने कुरा उहाँले अघि गर्नुभएको छ। त्यो सँगसँगै त्यो प्रोडक्टहरू लगाइराख्दा अथवा स्किनको केयर गरिराख्दाखेरि समस्या झन् बल्झेर धेरै तनावमा अहिले पछिल्लो समय टिकटक, फेसबुक अनेकको एडहरू हेरेर गएर उहाँहरू झन् समस्यामा परेर ग्रसित भएको पनि हामीले भेटेका छौँ कि। तपाईँले कति कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ कि तपाईँहरूकोमा आउँदाखेरि चाहिँ मतलब जुन खालके तपाईँहरूले कमिटमेन्ट गर्नुभएको छ, जस्तो अब यो प्रोटिन हाल्दा केही साइड इफेक्ट छैन भनेर इक्जाम्पलको लागि, त्यो नै हुँदैन भनेर कसरी कमिटमेन्ट गराउन सक्नुहुन्छ अथवा गर्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ नि अब हाम्रो हर्बलबाट हुन्छ। अब त्यो हालिसकेपछि त अब हाम्रो त धेरै वर्ष भइसक्यो नि त हामीले काम गरेको, यसको लागि अब हामीले देखेको छौँ, गरिरहेका छौँ, अनि त्यही भएर पनि यसको एक्सपिरियन्स चाहिँ नि धेरै नै भएको भएर चाहिँ नि अरू जस्तो फेक छैन हाम्रो, एकदमै
यो चाहिँ हर्बल भएको भएर पनि यसले साइड इफेक्ट चाहिँ केही पनि गर्दैन।
केही पनि गर्दैन अहिलेसम्म।
अहिलेसम्म केही पनि छैन।
छैन, अहिलेसम्म कसैलाई केही भएको छैन।
अहिलेसम्म लगभग कति जतिको तपाईँहरूले यो प्रोटिन लगाइसकिसक्नु?
धेरै नै अब त्यो त भनेर साध्य
ए कति कति हो त्यो भनेर साध्य नै छैन,
अनकाउन्टेबलै हो।
नै छैन। अब कसैले खिच्न दिनुहुन्छ, कसैले खिच्न दिनुहुन्न।
भनेर साध्य नै छैन।
अब सबै पनि आफ्नो पर्सनल हुन्छ नि त, पर्सनल चिजहरू कसैले पनि निकाल्न दिन सक्नुहुन्न। त्यही भएर अब कसैको खिच्छन्, कसैले दिनुहुन्छ, कसैले दिनुहुन्न। तर यो गनेर साध्य चाहिँ छैन। आउन चाहिँ आउनुहुन्छ, फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ नै आउनुहुन्छ। नराम्रो लाग्थ्यो भने त होइन आउनुहुन्थ्यो होला।
तपाईँको कति वर्ष भयो यो एक्सपिरियन्स?
हामीले चाहिँ नि गरेको 17-18 वर्ष भयो हामीले चाहिँ।
18 वर्षदेखिको एक्सपिरियन्स।
अब यो नेपाल चाइना भएको चाहिँ 24 वर्ष भयो।
ओके, अब यो प्रोटिन लगाउँदाखेरि नि जस्तो उहाँको त अलि ठुलो नै रिङ्कल्स थियो होइन, कसैको सानो सानो यो रिङ्कल्सहरू पनि हुन्छ त्यो अन्डर आईमा आएको, त्यस्तोमा लाउन मिल्छ कि मिल्दैन?
हजुर, त्यस्तोमा पनि मिल्छ, मिल्छ, त्यस्तोमा नि मिल्छ।
कस्तोमा लाउनु?
अब यो धेरै आँखाको मुनि मुनि चाहिँ मिलेन, साइड साइडमा चाहिँ मिल्यो, हो मिल्यो।
ए साइड साइडमा चाहिँ लाउन मिल्छ। ओके, विशेष गरेर चाहिँ कस्तो कस्तोमा चाहिँ लगाउनु भएको छ तपाईँहरूले?
होल फेसमै लगाएको छ। अब मङ्गोलियनहरूको नाक थेप्चो हुन्छ, अब ओठ लिप्सहरू त्यो सानो हुन्छ, त्यसकोमा दुई चिउडो हुन्छ नि, त्यसमा लगाउँछ, रिङ्कलमा, निधारमा, अब होल सबै फेसमा जहाँ रिन्कल पर्छ त्यहीँ नै लगाउने, बनाउन मिल्यो।
ए दुईटा चिउँडोलाई एउटा पनि बनाउन सकियो प्रोटिन हालेर?
अब यहाँनिर हाम्रो चिर्रेको हुन्छ नि त चिडो, त्यसलाई पनि गरेर दुई चिउडो यो
अह अह ल, अनि दाइको पनि लगायो है क्या हो? तपाईँ पनि सम्मै छ त?
छैन,
छैन
छैन, तपाईँको नेचुरलै हो।
मेरो नेचरै हो।
ओके है, यसको लागि पनि भयो।
अब यसको लागि चाहिँ फुल कन्फिडेन्टका साथ आउन सक्नुहुन्छ।
भनेपछि लिप्सहरू पनि ठुलो सानो पनि बनाउन
नेपाल चाइना
बनाउन मिल्छ।
सकिने भयो, ठुलो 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 बनाउन सकिने भयो।
सानो बनाउन मिलेन, ठुलो बनाउन मिल्यो। हजुर हजुर,
मङ्गोलियनहरूको थेप्चो नाकहरू चाहिँ उठाउन मिल्छ।
नेचुरलै देखिन्छ,
ए ए ओके,
हजुर, नेचुरल हुन्छ, त्यस्तो बनाएको जस्तो केही पनि देखिँदैन।
एकदमै नेचुरलै देखिन्छ, बनाएको जस्तो देखिँदैन।
त्यो यो
एकदम राम्रो देखिन्छ,
यही
प्रोटिनले नै है।
जस्तो
प्रोटिनले नै।
ओके।
नेचुरल हुन्छ।
अब त्यस्तै गरेर अर्को भनेको मेन समस्या भनेको मान्छेको कोठी आएर अनावश्यक कोठीले पनि मान्छे तनाव भइरहेको हुन्छ क्या।
हजुर, एकदमै।
अब यसको बारेमा पनि अलिकति बताइदिनु न, त्यो चाहिँ कसरी तपाईँहरूले गर्नुहुन्छ होइन?
त्यो कोठी पनि हामी चाहिँ लेजरबाट
त्यो फेरि आउँछ कि आउँदैन?
आउँदैन, पर्मानेन्टै जान्छ।
आउँदैन, त्यो चाहिँ नि हामीले पुरै त्यो जरैसम्म निकाल्ने हो, त्यसले असर पनि गर्दैन। अब कतिपयले त हुन्छ क्यान्सर हुन्छ कि के हुन्छ भन्नुहुन्छ नि, तर त्यो क्यान्सर हुने गरेर पुरा उसमै जाने होइन नि त, डिपमा जाने होइन, माथि माथिको निकालिदिने हो।
हो हो।
त्यसको जरैसम्म निकालेपछि फेरि निकालेपछि फेरि आउँदैन।
यो भनेको अब न्युजमा जाने कुरा हो होइन, तपाईँले पक्कै पनि ढुक्क भएर भन्नुपर्ने हुन्छ है।
हजुर हजुर, ढुक्क एकदमै एकदमै
पछि फेरि कस्टमर आएर ए यहाँ त यस्तो भयो भन्नु भने त्यो तपाईँहरूलाई पनि राम्रो हुँदैन, हामीलाई पनि राम्रो हुँदैन होइन।
राम्रो हो, हो
सो त्यो कारणले गर्दा तपाईँले क्लियरली भनिदिनुहोस्, कोठी निकालेपछि त्यहाँ भोलि गएर क्यान्सर हुने अथवा अरू केही समस्या आउने त्यो केही पनि हुँदैन, फेरि रिपिट आउँछ कि आउँदैन?
100% ग्यारेन्टी, समस्या केही पनि हुँदैन, हुँदैन हुँदैन हुँदैन। रिपिट चाहिँ नि यस्तो हुन्छ, अब कसै कसैको त अब सानो खालको हुन्छ, जरा हुन्छ फैलिएको खालको भित्र, अब प्रायःको धेरै आउँछ, 100मा त्यही 10%, अब त्यही 10%मा चाहिँ अलिअलि थोरै जरा आउँछ, त्यसलाई फेरि एक महिनामा हामीले फलोअपमा बोलाउँछौँ, अनि त्यसपछि त्यसलाई अलिकति निकालेपछि त्यो जान्छ सधैँको लागि। अब धेरैजनाको फेरि आउँदैन, निकालेको ठाउँमा कहिले पनि आउँदैन।
त्यो पछि फेरि आउँदैन है। ओके, त्यो कति समय लाग्छ त्यसलाई? धेरै लामो समय लाग्छ कि अथवा छोटो समयमा? यो त एकछिन 2 मिनटमै भयो है, चुड्की 2 मिनट पनि लागेन होला I think
त्यो पनि कोठी चाहिँ नि अब उत्तिखेरै जान्छ,
होइन,
त्यो टाइम लाग्दैन
है।
त्यो कोठी चाहिँ नि उत्तिखेरै जान्छ त्यो पनि।
त्यसको लागि पनि।
अब त्यो घाउ एरियामा चाहिँ नि हल्का घाउ, त्यो कोठी एरियामा चाहिँ हल्का घाउ हुन्छ कि, त्यसको लागि चाहिँ नि एक हप्तासम्म पानी पार्न मिल्दैन, त्यसको लागि चाहिँ नि हामी एन्टिबायोटिक दबाईहरू दिन्छौँ, त्यो लगाउने, अनि त्यसपछि त 10 दिन 15 दिनमा त ठिक भइसक्छ।
ए ओके, ओके। अब जुन अब मान्छेको स्किनमा विभिन्न किसिमको समस्याहरू आउँछ नि त होइन, चाया पोतो डन्डीफोर यी भनेको चाहिँ कमन समस्या जस्तो भइसक्यो कि नेपालको अब वेदर अनि हाम्रो खानपिन पनि त्यस्तै हुन्छ, अनि काम गराइ पनि त्यस्तै हुन्छ, लाइफस्टाइल पनि कमैको मात्रै लग्जरियस लाइफ छ, धेरैले एकदमै हार्डवर्किङ गर्नुपर्ने हुन्छ घाम पानी नभनिकन।
हजुर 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 हजुर
सो त्यो घामको रेहरूले गर्दाखेरि साथै त्यो ती मात्रै नभएर उहाँले भने जस्तै हामी स्किनलाई त्यति धेरै प्रायोरिटीमा पनि नराखेर पनि बेलामा होइन,
नराख्ने हो,
हो।
त्यो समस्या आइसकेपछि मात्रै खोज्न जाने प्रवृत्ति पनि छ नि त।
छ
स्किनलाई कहाँ पैसा खर्च गर्ने भन्ने खालको पनि छ, तर समस्या आएपछि फेरि खोज्न जाने प्रब्लम पनि आफ्नो ठाउँमा छ। सो त्यो खालको ट्रिटमेन्ट चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरूले? जस्तो चाया पोतो डन्डीफोरको समस्याको समाधान चाहिँ यहाँ कसरी गराउनुहुन्छ?
अब त्यो चाहिँ नि अब त्यो घामले डढेको त अब चाया जस्तै देखिन्छ, कुनै कुनै सनबर्न हुन्छ, त्यो चाहिँ फेसियल गरेर पनि जान्छ। अब त्यो चाया पोतो नै हो भने त त्यसको लागि ट्रिटमेन्ट हुन्छ, दबाईहरू हुन्छ।
त्यो गराउनुहुन्छ। त्यो चाहिँ लाइक तपाईँको हुन्छ नि केही केमिकल हो अथवा आयुर्वेदिक नै हो? त्यो पनि सबै
हर्बलबाटै हो,
सबै
हर्बलै हो है।
हर्बल हो।
हर्बलबाट, चाइनिज हर्बल हो हाम्रो।
ए ओके। चाइनिजले त झन् स्किन केयर स्किन बिगार्छ भन्छ नि त, यो लगाउन्जेल मात्रै राम्रो, त्यो
त्यो अब
होइन, त्यो नबुझेर हो, त्यो
पछाडि कालो न अनुहार हुने भन्ने त्यस्तो हुन्छ नि।
नबुझ्नेहरूले मात्रै क्वालिटीमा हुन्छ।
क्वालिटीमा नि भर पर्छ होइन। हामी चाहिँ एकदम राम्रो क्वालिटीको सामानहरू लिएर आउँछौँ होइन।
हजुर हजुर।
हामी चाहिँ त्यस्तो स्किन बिगारेर हामी त एकदम
तपाईँहरू पनि त्यही प्रोडक्टहरू युज गर्नुहुन्छ?
हामी त
18 वर्ष भइसक्यो यहीँको युज गरेको, सिरियसली एकदम कुनै डाउट छैन।
सिरियसली हो नि? तपाईँहरूको स्किन त पुरै त्यो सधैँ लाइट आइराखेको हुन्छ, चार्मिङ छ, चार्मिङ छ यता है,
कुनै डाउटै छैन, डाउटै छैन,
यहाँ
फेसमा हेर्नु न बेग्लै किसिमको ग्लो
चामिङ छ।
जहिलेदेखि यहाँ काम गरेँ बाहिरको त अहिलेसम्म फेसमा परेको छैन, सधैँ यहीँको हो ढुक्क।
है। तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ त्यो प्रोडक्टसँग
ढुक्क ढुक्क,
त्यही भएर अनि अरूलाई पनि एकदम ढुक्क हुन, म आफू ढुक्क भएको भएर आफ्नो स्किन अहिलेसम्म केही भएको छैन,
तपाईँले?
नत्र यस्तो प्राउडले बोल्न त कहाँ सकिन्छ त होइन।
बिग्रेको छैन भनौँ न।
जे भए पनि अब सबैले न्युजमा जाने कुरा हो, सबैले पब्लिक हुने चिज हो।
हो, यो त न्युजमा जाने कुरा हो।
अब यसरी यो 100% ग्यारेन्टीको साथ त कसैले पनि भन्दैनन् होइन।
अनि अरूलाई पनि ढुक्क भएर आउनु सक्नुहुन्छ भन्न सक्छौँ।
अब त्यो हामीले बोलिसकेपछि त पुरा पनि गराउनु पर्छ नि त, त्यही भएर यसमा चाहिँ कुनै शङ्कै छैन, डाउट मान्नै पर्छ।
हो हो हो। ओके, भनेपछि यहाँनिर स्किन केयरसँग सम्बन्धित सम्पूर्णले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुने भयो, आउन सक्नुहुने भयो र विशेष गरेर आफ्नो स्किनमा प्रब्लम भएको छ भनेदेखि झनै छिटोभन्दा छिटो सम्पर्कमा आउनु पर्यो
हजुर।
आउनु पर्यो, छैन भने पनि आफ्नो स्किन केयरको लागि चाहिँ नेपाल चाइनामा आउन
नर्मल स्किन केयरको लागि पनि।
प्रब्लम भए पनि आउने, नभए पनि आउने, स्किन आफ्नो उसमा केयरिङ गर्नको लागि आउन सक्नुहुन्छ।
सक्नुहुन्छ। आफ्नो स्किन केयरको लागि आउन सक्नुहुन्छ।
अरू के के हुन्छ यहाँ?
फेसियल क्लिन्जिङ, अब मेन कुरो चाहिँ नि हाम्रो त्यही रिङ्कलहरू हटाउने, मुसा कोठीहरू हटाउने,
कोठी ट्याटु भयो, अब
ए ट्याटु पनि थियो है साँच्ची।
ट्याटु पनि थियो, त्यो मुसा कोठी ट्याटु निकाल्ने हाम्रो मेन चाहिँ रिन्कल हो।
हजुर ट्याटु पनि हटाउने,
अनि त्यसमा अब हाम्रो फेसियलहरू पनि हुन्छ, स्किन सम्बन्धी सबै हुन्छ,
ओके,
फेस सबको
फेस सम्बन्धी, स्किन भन्नाले फेरि सबै पर्छ, मात्र फेस।
फेसको सँग सम्बन्धित चाहिँ होइन, ट्याटु त फेरि स्किन फेसमा मात्रै पर्दैन नि त,
हजुर।
ट्याटु त
अब ट्याटु
यतातिर यतातिर पनि हाल्छ।
त्यो त निकाल्नु मिल्छ,
त गाला गालामा त लगाइन्न नि त।
ट्याटु त निकाल्नु मिल्यो, अरू स्किन कहिले केयर हुँदैन।
होइन, धेरै गरेर चाहिँ होइन, ट्याटुको विषयमा अलिकति म बोल्न चाहिहालेँ है। अलिकति फ्रेम चेन्ज भएको छ हाम्रो, किनभने जो दाई हुनुहुन्थ्यो उहाँलाई एकदम हतार भएको भएर हामीले उहाँलाई बिदा गऱ्यौँ र अहिले हामी यहाँको दुईजना नेपाल चाइना स्किन केयरको ओनरहरू हुनुहुन्छ, हाम्रो दुईजना सिस्टरहरू, उहाँसँग फेरि पनि म जोडिँदैछु। म कुरा गर्दै थिएँ अघि ट्याटुको विषयमा। ट्याटु भन्ने बित्तिकै कुन उमेर समूहको र कस्तो कस्तो व्यक्तिहरू चाहिँ विशेष गरेर ट्याटु हटाउनको लागि आउनुहुन्छ खास?
उमेर त 16-17 कोदेखि अब 50-60 वर्षसम्म पनि आउनुहुन्छ।
अब उहाँहरूले त अब भर्खरकोले त अब त्यही साथी सङ्गतिले गर्दाखेरि हाल्नुहुन्छ होइन। अनि फेरि काहीँ विदेश जानको लागि अनि अब कुनै राम्रो काम गर्नको लागि त मिलेन नि त, अनि त्यसकै लागि चाहिँ नि आउनुहुन्छ। अब कोही अब
अब कसैले चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम पनि लेख्नु भएको हुन्छ होइन। अब पछि अब उहाँहरूको अब मन नमिलेर हो अथवा के भएर होइन, आफ्नो ऊ पछि चाहिँ मेटाउन चाहनुहुन्छ, उहाँहरू पनि त्यस्तो मैले आउनुहुन्छ।
ओहो। त्यस्तोहरू धेरै चाहिँ कस्तो खालको आउँछ, जस्तो काम
धेरै चाहिँ विदेश जाने आउनुहुन्छ।
विदेश जाने धेरै चाहिँ
विदेश जानेहरू आउनुहुन्छ है? ए
हजुर, विदेश जानको लागि।
विदेश जानलाई समस्या हुँदो रहेछ नि त। अनि त्यही मेटाइदिएर अब बेलुका जानु छ भने भर्खर पनि मेटाएर जानुहुन्छ। अब कोही चाहिँ नि अब कोर्नु ट्याटु बनाउनु हुन्छ, अनि जोसँग बिहा हुँदैन ट्याटु बनाउनेसँग, अनि बिहा अर्कैसँग भइरहेको हुन्छ, अनि फेरि बिहा गरिसकेपछि त्यो फेरि बुढीले देख्लिन् भनेर त्यो मेटाउन आउनुहुन्छ क्या, त्यस्तो पनि आउनुहुन्छ।
ए ए ओके, त्यो छुप लाइक अब अगाडिको रिलेसन थाहा नहोस् भनेर।
थाहा नहोस् भनेर हो।
नहोस् भन्नको लागि। हजुर,
ओके, त्यो चाहिँ ट्याटु हटाउँदा चाहिँ कतिको सुरक्षित हुन्छ? मतलब त्यहाँ पनि केही लाइक असर पर्छ कि अथवा भोलि गएर क्यान्सर हुने विभिन्न कुराहरू आइरहेको हुन्छ होइन, त्यस्तो केही हुन्छ कि हुँदैन? अनि त्यो फेरि मजाले कम्प्लिटली नै जान्छ कि जाँदैन ट्याटु चाहिँ?
त्यो त्यस्तो हुन्छ। जान चाहिँ नि अब कम्प्लिटली जाने हो कलर चाहिँ होइन। अब ठुलो ठुलो ट्याटुहरूको चाहिँ दागहरू चाहिँ नि हल्का बस्छ।
हल्का दाग चाहिँ बस्छ,
अब त्यसमा चाहिँ नि ग्यारेन्टी भन्दाखेरि ट्याटु त ग्यारेन्टी नै जाने हो।
ग्यारेन्टी नै जान्छ,
अब त्यसमा चाहिँ नि कलर चाहिँ नि मजाले नै जान्छ। अब ट्याटु कुन के को बनाएको भने चाहिँ नि चिनिँदैन। जुन हाम्रो घाउ हुन्छ पोलेको हुन्छ नि त्यसको जस्तो खत चाहिँ बस्छ।
ए ओके, ए त्यस्तो चाहिँ बस्छ,
ट्याटुमा चाहिँ नि बस्छ, कोठीमा चाहिँ नि बस्दैन, दाग बस्दैन,
कोठीमा बस्दैन है, तर जान चाहिँ 100% जान्छ।
जान्छ।
त्यो कति समय लाग्छ त्यो ट्याटु जानलाई?
100% जान्छ। ट्याटु जान त लाग्छ, समय लाग्छ, त्यो त समय लाग्छ।
अलिकति टाइम लाग्छ। अब ट्याटु हेरेर हुन्छ त्यो पनि। अब कसैको माथि माथि हल्का मात्रै इन्क छ भने चाहिँ अब छिटै जान्छ, अलि डिपसम्मै पुगेको छ इन्क भने चाहिँ अलिकति टाइमै लाग्छ। उहाँहरूको चाहिँ 3 चोटि 4 चोटिसम्म पनि निकाल्नु पर्ने हुन्छ।
ए ओके,
कसै कसै चाहिँ एकचोटिमा पनि जान्छ।
ए
मैले आज पनि निकालिदिएको थिएँ एकजना भाइको, थोरै नाम ल्याउनु भएको थियो,
16 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ बिचरा।
भर्खर 16 वर्षको, 16 वर्षको
अब
बिचरा है।
भर्खरको बच्चा। अब घरमा थाहा नै नदिकन हाल्नु भएछ। अनि घरमा थाहा पाएपछि गाली गरेर अब उहाँलाई त मेटाउनु मन थिएन, मम्मीको कारणले मम्मीले नै लिएर आउनुभयो।
है, कतिको पेनफुल हुन्छ त्यो?
पेनफुल निकाल्दा त पेनफुल हुन्छ, तर हामीले चाहिँ नि एनेस्थेसिया दिएर निकालिदिन्छ, नदुख्ने त।
त्यो भएको भएर दुख्दैन है,
हजुर, दुख्दैन,
दुख्दैन, पर्दैन,
त्यत्रो अब टाउको दुखाउनु पर्ने अवस्था
पर्दैन, पर्दैन,
छैन छैन।
रहँदैन होइन?
छैन,
ओके, हजुर।
धेरै कुराको उ आइसकेको छ होइन, सुविधाहरू आइसकेको छ, त्यसो त केही टाउको दुखाउनु पर्दैन अब चाहिँ
अब यत्रो 18 वर्षसम्म तपाईँहरूले काम गरिराख्दाखेरि चाहिँ अब हुन त केही कुराको पनि 100% ग्यारेन्टी भन्ने चिज हुँदैन, तर जुन किसिमले तपाईँहरूले काम गरिराख्नु भएको छ र हामीले पनि धेरैजनाको फिडब्याकहरू पनि बुझिरहेको छौँ, लिइरहेको छौँ होइन।
हुँदैन,
सो त्योहरू बुझ्दाखेरि चाहिँ एउटा सुरक्षित वे चाहिँ हो होइन, एउटा सुरक्षित ठाउँ हो जहाँनिर आफ्नो स्किन केयर भयो, साथै चायापोतोको उपचारको कुराहरू पनि भयो, साथै तपाईँको अब रिन्कल हटाउनु पर्ने भयो, मुसा कोठी ट्याटु हटाउनु पर्ने भयो भने एउटा सुरक्षित ठाउँ हो चाहिँ भनेर मजाले भन्न सकिन्छ होइन।
भन्न सकिन्छ मजाले।
सकिन्छ एकदमै, एकदम
एकदमै ढुक्क
हजुर,
ढुक्क
विश्वास गरेर तपाईँहरू आउन सक्नुहुनेछ।
विश्वास आउन सक्नुहुन्छ।
विश्वास गरेर 100% ग्यारेन्टी नै हो। अरूले त दिँदैनन् होइन, अब हामीलाई त एक्सपिरियन्स छ नि त, त्यही भएर त्यसको लागि चाहिँ नि कुनै डाउट छैन।
ओके,
अब आजसम्म यत्रो वर्ष काम गर्दा पनि अहिलेसम्म चाहिँ केही
केही कम्प्लेनहरू?
अहिलेसम्म आएको छैन
कम्प्लेन आएको छैन, त्यही भएर चाहिँ ग्यारेन्टी दिन सकिन्छ क्या।
ओ कस्तो राम्रो। ल है, अब कसैले यहाँनिर चाहिँ हुन्छ नि प्रब्लम, त्यही हो, अब प्रेममा फसिसकिसकेपछि माया देखाउन त भनेर ढ्याप्प लगाइहालिन्छ होइन, कहिले यतातिर हाल्ने कहिले यतातिर लगाउने होइन, त्यो पनि एउटा लभ एक्सप्रेस गर्ने वे त हो,
अहिलेसम्म चाहिँ मनभित्र छाप्नुपर्ने हातैमा छापिदिन्छन् होइन,
हो,
तर लाइफ सधैँभरि एकै नासको हुँदैन नि त होइन, सोचेको जस्तो हुन्छ भन्ने पनि हुँदैन, त्यसमा कसैको गल्ती पनि हुँदैन क्या।
हुन्छ भने छैन, हो छैन, हुँदैन हुँदैन,
तर त्यो भइसकिसकेपछि अब त्यो चिजलाई फ्याल्नको लागि तपाईँलाई कहाँ जाउँ के गरौँ भन्ने भएको छ भने एकदम सुरक्षित ठाउँ तपाईँले नेपाल चाइना स्किन केयर जुन चाहिँ आइप्लेक्स मलको थर्ड फ्लोरमा पाउन सक्नुहुनेछ। साथै तपाईँको स्किनमा कुनै किसिमको प्रब्लम छ अथवा समस्या छैन भने पनि तपाईँलाई स्किन केयर गर्न मन छ भनेदेखि चाहिँ तपाईँले यहाँ आउन सक्नुहुनेछ। र मुसा कोठी ट्याटु मैले अघि पनि भनिहालेँ, सबै कुरा हटाउनको लागि पनि तपाईँले नेपाल चाइना स्किन केयर जुन चाहिँ आइप्लेक्स मल थर्ड फ्लोरमा आएर सम्पर्क राख्न सक्नुहुनेछ। उहाँहरू दुईजना सिस्टरहरू एकदमै ब्युटिफुल हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो ब्युटिफुलको राज पनि होइन, उहाँले जे लगाउनुहुन्छ त्यही नै बेच्नुहुन्छ।
हो एकदम
सो आएर एकपल्ट भिजिट गरेर काउन्सिलिङ गर्न सक्नुहुन्छ, त्यसको लागि पैसा लाग्दैन। जब तपाईँले ट्रिटमेन्ट लिनुहुन्छ त्यो पनि यो भिडियो हेरेर आएको भन्यो भने स्पेसल डिस्काउन्ट दिनुहुन्छ
डिस्काउन्ट एकदम।
एकदम।
होइन। सो तपाईँ चाहिँ आउन सक्नुहुन्छ। अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ आफ्नो अब केही समस्या छ भने पनि आउनुहोस् होइन, केही समस्या छैन भने पनि चाहिँ आफ्नो स्किनको केयर गर्न चाहिँ हजुरहरू चाहिँ नेपाल चाइना स्किन केयरलाई एकदम सम्झेर आउन सक्नुहुन्छ।
ओके, हस्, thank you so much. तपाईँहरूको यो स्माइली फेस सधैँभरि यो रहिराखोस् होइन, अनि यो चार्मिङ छ जुन स्किनमा, यो पनि सधैँभरि रहिराखोस् र यसरी नै राम्रो काम गर्दै अगाडि बढ्नुहोला। तपाईँहरूको अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
हस्,
Thank you so much.